महिनावारी स्वच्छता व्यवस्थापन अभियान सञ्चालन गरिनेछ। 9. स्थानीय उत्पादनबाट कृषकहरूलाई अधिकतम लाभ लिई जीविकोपार्जनमा सुधार ल्याउन उत्पादनको सङ्कलन, भण्डारण, प्रशोधन र बजारीकरण पहुँच सुनिश्चित गर्न आवश्यकता अनुसार सङ्कलन केन्द्र, कोल्ड स्टोर स्थापना गर्ने कार्य यसै वर्षबाट सुरुवात गरिनेछ। 10. प्रत्येक घरमा फलफुल र तरकारी, बाँझो जमिनमा खेती भरौँ भोकारी भन्ने मूल नारा तय गरी पालिका विकास साझेदारहरूसँग साझा अभियान सञ्चालन गरी बाँझो जमिन खेती अभियान कार्यक्रम सञ्चालन गरिने। 11. गाउँपालिकाको जलस्रोत र प्राकृतिक स्रोतसँग सम्बन्धित क्षेत्रको योजना तयार, सञ्चालन तथा व्यवस्थापन आवश्यक योजना, ऐन, नियम, कानुन निर्माण गरिनेछ। 12. जलवायु परिवर्तनका असरबाट स्रोतहरूमा परेको नकारात्मक प्रभावलाई कम गर्न पुनर्भरण पोखरी निर्माण, वृक्षारोपण, अन्य हरित पूर्वाधार जस्ता अभियान सञ्चालन गरी समावेशी दिगो र जलवायु उद्यमशील प्राकृतिक स्रोत व्यवस्थापन प्रवर्धन गरिनेछ। 13. जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण तथा स्थानीय अनुकूल क्षमताको अभिवृद्धि गर्न चालु आर्थिक वर्षभित्र कम्तीमा एक जलवायु मैत्री नमुना विद्यालय र एक जलवायु उत्थानशील नमुना समुदाय विकास गरिनेछ। यस्ता नमुना विद्यालय तथा समुदाय मार्फत वातावरण संरक्षण, प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन, जलवायु अनुकूल अभ्यास, विपद जोखिम न्यूनीकरण, आय आर्जन, जीविकोपार्जन तथा अन्य जनचेतना अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरी जलवायु उत्थानशील समाज निर्माणमा टेवा पुर्याइनेछ। 3.3. भवन तथा आवास निर्माण र मर्मत सम्भार। 1. गाउँपालिकाभित्र कबड हल निर्माणका लागि सरकारवालासँग समन्वय र सहकार्य गरी निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। अदानचुली गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्य तीव्र रूपमा सञ्चालन गरी सम्पन्न गर्न जोड दिइनेछ। 3. रणनीतिक अस्पताल निर्माण कार्यको लागि अन्य सरकारवाला, गाउँपालिका, प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गरी आगामी 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। 4. निर्माण सम्पन्न भएका सम्पूर्ण शिक्षा।